हेलो गाइस, फेरि पनि तपाईँहरूको लागि न्यू अपडेट भिडियो लिएर आइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ अस्तिको भिडियो अर्कै हो र आजको फेरि नेक्स्ट अर्कै भिडियो रहेको छ। ढकमक्क तरिकाले चाहिँ बबाल तरिकाले फुल चाहिँ फुलिरहेछ, जसलाई चाहिँ हामी जलकुम्बी भनेर पनि चिन्ने गर्छौँ। तपाईँहरू चाहिँ के भनेर चिन्ने गर्नुहुन्छ? के के किन्यौँ भन त हामीले?
कोक र
हामीले कोक चाउचाउ मात्रै। स्विमिङ खेल्ने ठाउँ कहाँ छ? पौडी खेल्ने ठाउँ छ तिमीहरूलाई? जाऊँ हिँड ल, जाउँ जाउँ ल, जाऊँ सबैजना, नजाने। ल फाइनली गाइस हामी घिसिङ बानमा चाहिँ आइपुगेको छ। यो तल बाँसघारीदेखि यहाँ पर चाहिँ बाँसघारी मुनि चाहिँ घिसिङ बान।
दाइ तपाईँलाई गर्मी त झै छैन छैन नगर्ने कसम। चिरन्ने भएर फेरि उचाल्नु सकेन भने तपाईँलाई।
वाह, कस्तो दामी हावा पनि चलिरहेको छ यहाँ। Hello guys, welcome back to my new vlog. अहिले चाहिँ हामी राइट now Itahari 2 शान्तिनगरमा छौँ र आज चाहिँ हामी स्विमिङ गर्नु जाँदैछौँ। आज हाम्रो स्विमिङ चाहिँ कहाँ छ, कस्तो छ भनेर चाहिँ अब तपाईँहरूले त्यो चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। आज चाहिँ एकदम बबाल तरिकाको स्विमिङ, एकदम अर्ग्यानिक नेचर होइन, एकदम बबाल छ, सफा पानी चाहिँ एकदम। तपाईँहरू पनि त्यो ठाउँमा चाहिँ आउनु होला गाइस। त्यसको लागि चाहिँ कहाँ छ लोकेसन, कस्तो छ भनेर चाहिँ यो भिडियो तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ कि। सो साथसाथै तपाईँहरूलाई अस्ति मैले भाइरल फ्लावर देखाइरहेको थिएँ नि त, अब एक दुई हप्ता जस्तो भइसक्नु आँटो लगभग फेरि पनि न्यू अपडेट तपाईँहरूलाई म त्यहाँ कस्तो छ, यदि आजै पनि बबाल छ भने तपाईँहरू आउनु होला, त्यहाँ आफ्नो फोटो टिकटक भिडियो खिचेर इन्टरटेन गरेर आफ्नो ब्याक टु होम हुनु होला। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु पर्ने हुन्छ भन्दै गाइज हामी चाहिँ अगाडि बढ्दैछौँ होइन गाइज। डाइरेक्टली अब हामी गफ गर्दै बाटोमा जानुपर्छ ठ्याक्क पार। आमामा ल गाइस, न्यू अपडेट फेरि भाइरल फ्लावरमा हामी आइपुग्न आँट्यो माथिदेखि डाइरेक्टली। 1 2 1 2 1 2 1 2 1 भन्दै ट्रेनिङ गर्नुपर्छ नि केटा हो, पछि लागिसकेर। ल फाइनल्ली आइपुग्यो, बबालै छ नि हौ यार। यस्तो ठाउँमा आउनु भनेको त यस्तो बबाल छ कि गाइस, तपाईँहरू आउनु चाहिँ नछुटाउनु होला है। को को हुनुहुन्छ झापा मोरङ सुनसरी? हेलो गाइस, ल फेरि पनि तपाईँहरूलाई मैले न्यू अपडेट भिडियो लिएर आइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला, अस्तिको भन्दा चाहिँ यस ठाउँमा चाहिँ बबाल एकदम फुलिरहेछ क्या। यो चाहिँ हाम्रो जलकुम्बीको फुल रहेको छ। हामी चाहिँ यसलाई खासमा यो चाहिँ कलिलो कलिलोमा चाहिँ सुँगुरको चारोलाई दिने गर्छौँ, तर यो चाहिँ फुल फुलेपछि बबालै फुल्छ कि। यो चाहिँ पोखरीतिर हुन्छ। यो चाहिँ हाम्रो पोखरी रहेको छ। यो चाहिँ हाम्रो इटहरी 2 शान्तिनगरमा रहेको तालतालिया पार्कको पछाडिपट्टि रहेको हाम्रो यो राइटोलको बानभित्र रहेको यो ताल रहेको छ, जसमा चाहिँ यहाँनिर तपाईँहरूले देखिरहनुपर्छ ढकमक्क तरिकाले चाहिँ बबाल तरिकाले फुल चाहिँ फुलिरहेछ, जसलाई चाहिँ हामी जलकुम्बी भनेर पनि चिन्ने गर्छौँ। तपाईँहरू चाहिँ के भनेर चिन्ने गर्नुहुन्छ? सो तपाईँहरू पनि यस ठाउँमा आएर चाहिँ बबाल तरिकाले हामीले जसरी भिडियो टिकटक फोटो बनाएर आफ्नो ग्यालरीमा होस् कि इन्स्टामा होस् कि फेसबुकमा होस् कि युट्युबमा होस् अपलोड गर्न सक्नुहुन्छ र तपाईँहरू पनि त्यसको लागि चाहिँ यस ठाउँमा आउनुपर्ने हुन्छ है गाइस। एकदम बवाल छ। वाह, लोकेसन भनेको त हाम्रो यो इटहरी 2 शान्तिनगर तालतियालिया पछाडि हाम्रो यो राइटोलको बान हो। त्योभन्दा अरू के भन्नु छ र सर। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ स्विमिङ खेल्नु हो। आजको बबाल हुनेवाला छ त्यो स्विमिङ। कसलाई स्विमिङ मनपर्छ त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र त्यो स्विमिङ खेल्ने लोकेसन पनि कहाँ छ भनेर चाहिँ यही तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है गाइस। अब डाइरेक्टली हामी गफसफ गर्दै बाटोतिर होइन इन्टरटेन गर्दै हामी अगाडि बढ्छौँ। ल गाइस, हामी चाहिँ अब तपाईँहरूलाई भाइरल फ्लावर देखाइसकेर हामी फेरि हाम्रो डेस्टिनेसनसम्म अगाडि बढ्दैछौँ। हाम्रो केटाहरू चाहिँ अगाडि दिइरहेछ बबाल तरिकाले होइन। अनि म चाहिँ यतातिर छु गाइस, म चाहिँ साइक्लिङमा छु नि त, केटाहरू चाहिँ पर आया कुदिरहेछ। म चाहिँ साइकलमा केटाहरूको भिडियो बनाउँदै म पनि इन्टरटेन गर्दै। वा बबाल छ यार, यस्तो हो नि त यार। आहा, उरुम उरुम भएको छैन केटाहरूलाई, उरुम उरुम भएको छैन केटाहरू। उड त कसरी उड्छ।
केटाहरू त्यसै नै रमाइलो गरिरहेछ नि। आइचेरी यो हो नि त या, हेर्नु त यस्तो उकालो छैन त यो बाटो त। एकछिन रेस्ट गले, केटाहरू पुल पारी कटिसक्यो होला, कटोस्। लास्ट गले नि त म, गलेपछि त मैले के गर्नु र होइन गाइज। हट्टेरी हामी अहिले सुनसरी छोडेर हामी मोरङ पुलमा, झोरलुङ्गे पुलमा आइसकेको छ है गाइज। यस्तो यस्तो पार गरेर चाहिँ हामी स्विमिङ खेल्नु जाँदैछौँ। कहाँ हो मलाई चाहिँ थाहा छैन, दुईजना भाइहरूलाई चाहिँ थाहा छ अरे स्विमिङ लोकेसन बबाल तरिकाले। आज म तपाईँहरूलाई होइन एउटा लाइफ पार्टनर, एउटा असल मान्छेले असल मान्छेलाई लाइफ पार्टनर चाहिँ कस्तो होस्, कस्तो हुनुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई गफ गर्दै जानुपर्छ होइन। तपाईँहरू पनि सुन्नु होला, यदि मेरो कुरा मन पर्यो भने होइन, कोही हुनुहुन्छ भने होइन कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला भन्दै म आज असल जीवनसाथी कस्तो होस् भन्ने बारे तपाईँहरूलाई म कुराकानी गर्दै म पनि आफ्नो बाटो कटाउने सुरमा छु। तपाईँहरूलाई पनि मेरो सोच विचार, मैले चाहनु खोजेको चाहिँ यस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि साथ मिल्छ होइन। सो केटाहरू चाहिँ कता गयो हौ? ए केटाहरूले त बाटो छेकेर उता गएको रहेछ। अब तपाईँहरूलाई मैले के भन्नु आँटेको थिएँ यार, छ्या आइया बाटै त्यस्तै खराब फेरि मैले अठरी। ल सुन्नु होला, एउटा असल जीवनसाथी चाहिँ मेरो जीवनमा चाहिँ कस्तो होस् भने होइन, एकदम मेरो हर दुःख सुखमा बुझिदिने होस्, साथ दिने होस्, हर मेरो कामलाई राम्रो कामलाई चाहिँ एकदम साथ दिने होस् होइन। त्यस्तो खालको जीवनसाथी चाहिँ मलाई एकदम बेटर लाग्छ। जतिसुकै दुःखमा पनि होइन साथ दिने खालको असल जीवनसाथी पायो भने चाहिँ जिन्दगी कटाउनलाई चाहिँ एकदम सहज हुन्छ होइन। त्यो धारणा गर्ने व्यक्ति हो म चाहिँ होइन। तपाईँहरू चाहिँ कस्तो टाइपको आफ्नो पार्टनर चुज गर्दै हुनुहुन्छ, यदि चुज गर्दै हुनुहुन्छ भने एकदम सोच पुऱ्याएर ध्यान पुऱ्याएर चाहिँ चुज गर्नुहोला। अहिलेको जमानामा सबै मान्छे असल हुँदैन होइन, जति नै बाहिरी असल भए पनि भित्र मनदेखि चाहिँ असल हुँदैन होइन। त्यही भएको कारणले तपाईँहरू पनि एकदम सोचेर चाहिँ आफ्नो लाइफ पार्टनरलाई चाहिँ चुज गर्नुहोला भन्न चाहन्छु। अनि होइन त्यसपछि अनि कस्तो होस् भने होइन, फेरि बाटो पनि एकदम खराब भइरहेछ होइन। मेरो चेस्ट माउन्ट पनि अलिकति खराब भइरहेछ क्या, त्यसमाथि फेरि कुरा गर्दै जाँदैछु, बाटो त अब अफरोड भएको छ होइन। मेरो चेस्ट माउन्टले चाहिँ अलिक पुरा घ्याल्चा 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 गर्दैछ नि त, त्यही भएर चाहिँ म तपाईँहरूसँग त्यति मेरो कुराहरू चाहिँ सेयर गर्नु पाएको छुइनँ। बाटो खराब छ, फेरि के लडिहाल्यो भने समस्या हुनसक्छ, नलडिकन अगाडि म पनि बढ्छु र तपाईँहरूलाई पनि मेरो आफ्नो बारेमा कुराहरू सेयर गर्दै अगाडि बढ्ने मौका मिलिरहेछ अहिलेसम्म चाहिँ। बाटोको हालत त्यस्तो छ। अनि त्यसपछि चाहिँ म फेरि के भन्छु भने अनुहार पैसा हुन्छ नि, अहिलेको जेनेरेसनमा सबैभन्दा धेरै रिलेसनसिप कस्तो टाइपको देखिरहेको छु भने मैले चाहिँ होइन, जोसँग होइन अब पैसा छ कि आफ्नो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदम स्ट्रङ छ, त्यस्तो टाइपको मान्छेहरू पनि धेरै देखेँ क्या मैले। जोसँग ब्याकग्राउन्ड चाहिँ फ्यामिली ब्याकग्राउन्ड एकदम छ, रिच छ, त्यस्तो खालको चाहिँ अब जसले पनि विश्वास गर्ने, छिटो एकअर्कालाई प्रेम सम्बन्धमा बाँधिने होइन। अनि बाँधिसकेपछि लास्टमा के गर्छ त्यो तपाईँहरूलाई अवश्य पनि थाहै छ होला, त्यो केही क्षणको लागि मात्रै सीमित हुन्छ क्या। उनीहरूले त अब एकअर्काले, केटाले पनि ल साथ दिन्छु भन्ला, केटीले पनि साथ दिन्छु भन्ला, तर आफ्नो स्वार्थ पुरा भइसकेपछि त्यो सबै बिलेर जान्छ क्या। दुईजनामा एकजनाले त अवश्य पनि साँचो माया गरेको हुन्छ होइन, या केटा होस् या केटी होस्, दुईजनाले त गर्दैन, दुईजनाले नै गर्यो भने त अब जस सुनमा सुगन्ध भइहाल्यो। तर यस्तो टाइपको रिलेसन चाहिँ दुईजनामा एकजनामा चाहिँ 100% म भन्छु हुन्छ होइन, आफ्नो स्वार्थको लागि मात्रै सबै कुराहरू बोलिरहेको हुन्छ, तर आफ्नो स्वार्थ पुरा भइसकेपछि उसले त कहिले पनि सोच्दैन आफ्नो घरमा पनि यस्तो हुन्छ, आफ्नो घरमा पनि बहिनी छ भनेर त्यस्तो सोच्दैन। त्यही भएको कारणले तपाईँहरू पनि अनुहारको रूपको पछाडि नपर्नु होला र पैसा र धनको पछाडि नपर्नु होला। एकदम साँचो माया गर्ने, दुःख सुखमा बुझ्ने, हर कुरालाई सपोर्ट गर्ने त्यस्तो खालको जीवनसाथी चाहिँ तपाईँहरूले कतै पाउनु भएछ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले अवश्य पनि स्वीकारेर जीवन कटाउनु सक्नुहुन्छ होइन। र म पनि त्यस्तै खालको मान्छेको खोजीमा छु, जीवनभरि साथ दिने, हर दुःख सुखमा साथ दिने होइन। त्यही हो, पैसा भन्ने चिज त अब सँगै मिलेर एकअर्काले होइन सपोर्ट मिल्यो भने त अवश्य पनि कमाइन्छ। त्यही भएको कारणले तपाईँहरूलाई पनि मैले मेरो मनका कुराहरू सेयर गर्दै हामी पनि अगाडि बढिरहेछौँ। अहिले चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज होइन स्विमिङ खेल्नु हो। आज कहाँ पुगिन्छ त थाहा छैन। सो त्यसको लागि चाहिँ यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी अगाडि बढिरहेछौँ। र हाम्रो दुईजना भाइहरू चाहिँ अगाडि बढिरहनु भएको छ। म चाहिँ पछाडि पछाडि केटाहरूको पछाडि पछाडि जाँदैछु। अघि एकछिन त झन्डै हराइयो, कता पसियो पसियो। केटाहरूको स्कुल छुट्टी भएको हो? कुन स्कुल हो? कहाँ यहीँ छ? ल केटाहरूको मजा छ है। हाम्रो स्कुल लाइफ त बिन्दास हुन्छ नि फेरि। बा है सोल्टिनीहरूलाई च्याट्ट होइन, च्याट्ट पारेर बा स्कुल लाइफ त बवाल हुन्छ त। पर्खिरहेछ है भाइहरूले, छिटो आउनु अरे होइन? होइन? ए यो भाइले चाहिँ पर्खिएको छ, मैले बुझिसकेँ अघि नै। हाँस्दैछ ऊ, हाँस्दैछ, मुसो मुसो गर्दैछ। अरू सबै रिसायो, भाइ चाहिँ खुसी भयो नि त। के के किन्यौँ भन त हामीले?
कोक र
हामीले कोक चाउचाउ मात्रै, अरू केही नबोकेको? पिरो चिज, पिरोहरू
बजेटले अलिक भएन।
हो। ऊ यो त पल्लो, यो त बिमल लेखिरहेछ नि त्यो कति अरे सोधा त? कति ठाउँ के खाने अरे बहिनीहरू? के चाहिँ बहिनीहरूलाई 5 ठाउँ चटपटे। आमामामा बहिनीहरू त नि घर जाने बेलामा नि बाटोमै। ल फाइनली गाइस हामी चाहिँ हाम्रो के अरे सिक्किमे चोकमा आइसकेको छ। फाइनली हामी सिक्किमे चोकमा आयौँ। यहाँदेखि कता जाने हो? स्विमिङ खेल्ने ठाउँ कहाँ छ? पौडी खेल्ने ठाउँ छ तिमीहरूलाई? जाउँ हिँड ल, जाउँ जाउँ ल, जाऊँ सबैजना, नजाने? ल गाइस फाइनली हामी चाहिँ सिक्किमे चोकदेखि अब केही पर अगाडि चाहिँ हाम्रो तपाईँहरू पनि आउनु होला। अहिले चाहिँ हामी सुन्दर रहेछ 5 मोरङमा छौँ। त्यहाँनिर चाहिँ त्यो पौडी खेल्नेको ठाउँ त के परे? घिसिङ, घिसिङ बान हो। यो चाहिँ तामाङको बान हो, त्यही भएर घिसिङ भनेको तामाङ हो नि होइन खासमा। त्यही भएर हामी चाहिँ घिसिङ बानमा स्विमिङ, मलाई चाहिँ आउँदैन, केटाहरू चाहिँ खतरा खेल्छ, म चाहिँ खेलिहालेँ। जोसमा खेल्यो भने चाहिँ भेट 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 गर्ने हो, त्योभन्दा बाहेक आउँदैन। आहा, केटाहरूले तर अघि छोडेर म त झनै उता अर्को बाटो लागेको र त कता हो कता नि, अब त्यहाँ गएपछि गएको गएको हुन्थे, झोक चल्यो भने घर पो फर्किन्थ्यो होला म त एक्लै। ल फाइनली गाइस हामी घिसिङ बानमा चाहिँ आइपुगेको छ। यो तल बाँसघारीदेखि यहाँ पर चाहिँ बाँसघारी मुनि चाहिँ घिसिङ बान। अब केटाहरू खतरा स्विमिङ गर्छ, म चाहिँ त्यही हो अघि भनिहालेँ मैले, खेलिहालेँ भने पनि भ्याट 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 खेल्ने हो। ए हे ब्रेक जाला है, ब्रेक जाला। अनि अब सानो रहेछ, कस्तो खालको बान हो यो चाहिँ फेरि? हँ? अब खोइ म त त्यति ठिक लागेन, फोहोरै फोहोर छ।
यो भन्दा चाहिँ कस्तो चाहिँ
ल गाछी घिसिङ बान। ल गाइस हामी चाहिँ घिसिङ बानमा इन्ट्री भइसकेको छ र हाम्रो केटाहरू चाहिँ अब जम्प हान्नुको लागि रेडी छ। ल भाइ लु हानिदेऊ, 3 2 1 ल हानिदिइहाल्यौ न। ए ढिलो गर्नु हुँदैन के, उद्घाटन गर्ने कुरोमा त अब दिइहाल्ने हो, फेरि पसेको पसेको भयो भने चाहिँ फेरि। ल ल लु हानिदेऊ त, लु जम्प हानिदेऊ त खतरा होइन, जम्प हान न पहिला स्वाटै।
वा पौडी खेल्नु आउँछ?
यहाँ यतिको छ दाइ, यतिको छ, त्यहाँ यता गएर छ।
अँ यहाँ उता लु। अँ ए डुबी जाने रहेछ, म त पछि जाने रहेछ। सुन्दर हराइचा 5 मोरङमा छौँ। यो चाहिँ हाम्रो घिसिङ बाँध रहेको छ। यहाँ स्विमिङको लागि चाहिँ एकदम फेभरेट एन्ड the बबाल छ गाइजहरू होइन। त्यही हो, तपाईँहरू पनि स्विमिङ खेल्नु चाहनुहुन्छ भने गर्मी महिना भइरहेछ, यस्तो गर्मी महिनामा चाहिँ स्विमिङ खेल्नु चाहिँ बबाल हो।
ल दाइ खोल्नु।
तर स्विमिङ खेल्ने क्रममा चाहिँ बी केयरफुल है। म अरू चाहिँ केही भन्दिनँ, आफ्नो ज्यान चाहिँ आफै सुरक्षा गरेर तपाईँहरूले स्विमिङ खेल्नु होला। जहाँ जुन ठाउँमा जता तपाईँहरूको ठाउँ वरिपरि जस्तै सुकै ठाउँमा खेले पनि तपाईँहरूले आफ्नो शरीरलाई चाहिँ एकदम केयरफुल गरेर आफू खेल्नु सक्ने ठाउँमा मात्र खेल्नु होला, त नसक्ने ठाउँमा साथीहरूले उक्साको भरमा चाहिँ तपाईँहरूले स्विमिङ नगर्नु होला भन्न चाहन्छु। त्यस्तै हाम्रो केटाहरू चाहिँ अब यहाँनिर ल फेरि भाइ वान्स मोर एकदम बबाल ल उल्टी हान्देऊ न, उल्टी उल्टी सुल्टी ल ल छिटो न, ल छिटो न, पहिला हान न यार। अब्बुई आमामामा छाती गयो होला केटोको, केटोको छाती गएन। ल गाइस यहाँ म भाइले चाहिँ मलाई कता कता खेल्नु कता नखेल्नु भनेर सिकाइरहेछ, के हो भन्नु त लु?
यो ल्याम्प छ नि, यो यस्तो होइन, यो यहाँदेखि यता नआउनु, यता यता
अलिकति हिँड न, हिँड न, हिँड यता किन उता उता यता चाहिँ
गहिरो छ, यता यहाँ त्यो ढुङ्गादेखि यता गहिरो छ, उता उता चाहिँ छैन। अब यता
हेडबेड हो। यो ढुङ्गादेखि चाहिँ यता नआउनु अरे गाइस, म आएँ भने पसेको पसेकै।
अनि यहाँ पनि यो ड्यामदेखि यता नआउनु, अब यता आउनु,
अनि जम्प गर्नु हुँदैन यहाँ?
त्यहाँदेखि
अँ भन त,
आउनु,
जम्प नगर्नु,
यहाँ भन न, जम्प गर्ने के?
आउनु न,
नगर्नु हौ, गहिरो छ, परबाट गर्नु।
त्यहाँ त गहिरो छ,
यहाँ गहिरो छ, यता परबाट गर्नु। यो माथि दाइ चुर्लुमै।
कतिको गहिरो छ? अनि अघि यहाँनिर कहाँ चाहिँ यति यति यता,
ए यो माथि होइन, हातै निस्किँदैन यता त।
यता चाहिँ छैन क्या, यता यहाँदेखि त जम्प गर्नु,
अनि जम्प गरेर जानु, जम्प गरेर
जानु भएन अनि भरे
यहाँदेखि जानु,
जम्प गरेर जान्छु के?
चुरा त्यहाँ बस न त। अनि
कहाँनिर यहाँ चाहिँ यो नाम छ नि, यो यस्तो बारेको, यो चाहिँ कस्तो हो खासमा?
यो त
गहिरो छ,
अनि म यस्तो जम्प गरेर पर जाने के उहाँ?
ल जान्न त, यता आउनु,
ल तिमी यतातिर बस न, चेक गर त कतिको गहिरो रहेछ।
अब गइन्छ कि बाँचिन्छ र थाहै छैन, जम्प हानिदिउँ भनेको।
त्यहाँ बस त लु।
यहाँ जम्प नगर्नु क्या, उतादेखि गर्नु, उता यता आउनु न,
किन
दाइ तपाईँलाई गर्मी त झै छैन, छैन नगर्नु कसम। चिरल्नु भएर फेरि उचाल्नु सकेन भने तपाईँलाई चिरल
यता आउनु, यहाँ तानेर दुईजना उसलाई तानेर
जानु परै जानु पर्यो।
नखेलौँ ल, होस् पऱ्यो नखेलौँ।
यहाँदेखि यता गइरहेछ, अब हिँड्दै
आउने छ त अनि त्यति पुग्यो त दाइ।
ओभर चिप्लो छ यार यो त, गइन्छ त यो चिप्लो भने दाँत सात सब। गले गाइस गले पौडी खेल्न।
जानु।
अब खापे। ल गाइस तपाईँहरू पनि आउनु होला, एकदम बबाल छ। आज चाहिँ अलिकति के भयो भने मौसम पनि शीतल छ नि त, अलिक जाडो जाडो भयो, त्यो धेरै खेल्न सकिएन। एकदम घाम लागेको 12 बजेको घाममा चाहिँ फेरि बब्बाल हुन्छ है केटा, बब्बाल। त्यतिखेर चाहिँ आयो भने क्या साँच्ची भनेको यस्तो बबाल हुन्छ कि। अब चाहिँ अहिले चाहिँ त्यही हो, अब अलिक बेलुका बेलुका पनि आयौँ हामी। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ कता कता थियो, यतै थियो, त्यही पनि अब त्यही हो। बेलुका 4-5 बजिसक्यो। तपाईँहरू चाहिँ आउनु होला 11-12 बजेको घाममा। यो चाहिँ हाम्रो घिसिङ बान भन्दो रहेछ है। यो चाहिँ हाम्रो सुन्दर हरैचा 5 मोरङ हसिना सिमसार चिन्नु भएको छ नि तपाईँहरूले, त्यही हसिना सिमसारभन्दा अलिकति तलतिर रहेछ घिसिङ बान भनेपछि त्यहाँको स्थानीय जनताहरूले तपाईँहरूले लोकेसन बबाल बताउँछ के। सो अब चाहिँ हामीले यी चाउचाउहरू के के केटाहरूले बनाउँदैछ, अब यही चाउचाउ साउचाउ खाएरै कोक सोक खाएर चाहिँ अब हामी चाहिँ ब्याक टु होम हुनेछौँ। ए कोक पनि चिसो चिसो छ, अब चिसो चाहिँ नलागोस्, अरू सबै राम्रै होस्। भाइलाई चाहिँ अलरेडी चिसो लागिसकेको छ, स्विमिङ गरेको भए त केटो खोक्दै बस्छ होला रातभरि।
कोक खाँदैछु दाइ।
हुन्छ अलिअलि त। अर्कोले के बनाउँदैछ अब, के बनाएको? सबै मसलाहरू हालेको। ल 3 2 1 गो। गाइस रमाइलो गर्नु चाहिँ सिक्नुपर्छ के, जस्तै नै अब परिस्थिति भए पनि, जति नै दुःख भए पनि, जति नै दुःख कष्ट भए पनि यस साथीभाइहरूसँग रमाइलो चाहिँ गर्ने हो जिन्दगीमा। के कसो केटा हो? हो नि यार, जति नै दुःख परे पनि अब जिन्दगी मान्छे हो, मान्छेकोमा दुःख सुख भन्ने भइरहन्छ, तर इन्जोय भनेको आफ्नो ठाउँमा छ, गर्ने हो। वाह अब कस्तो दामी हावा पनि चलिरहेको छ यार। हावै खान्छ को बेसार पानी अदुवा मिसाएर तातो पानी खाएर सुत न, खाना खाइसकेर एकदम बवाल हुन्छ यो चाहिँ, फेरि घाँटी दुखेको चट्टै। गाइस तपाईँहरू चाहिँ अब हेर्दै गर्नु होला, हामी चाहिँ खाँदै बस्यौँ। ल गाइस आजको हाम्रो स्विमिङ पौडी खेलाएर आजको हाम्रो डेस्टिनेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ हामीले चाहिँ बबाल तरिकाले पौडी पनि खेलियो होइन, हल्का चिसो चिसो कोक सोक पनि खाइयो, अनि चाउचाउ साउचाउ खाइयो, अनि केटाहरू पनि यहाँनिर छ। एकदम केटाहरूलाई पनि म सोध्छु, केटाहरूलाई चाहिँ आजको हाम्रो यो स्विमिङ अनि त्यो माथिको भाइरल फ्लावर सबैको यहाँसम्मको यात्रा चाहिँ केटाहरूलाई कस्तो लाग्यो? म केटाहरूलाई सोध्छु, केटाहरूलाई कस्तो लाग्यो भन त?
बाबा दाइ राम्रो लाग्यो, रमाइलो भयो।
बबाल लाग्यो होइन? अनि यदि तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ आउनु होला है। कुन बानर खान्छ?
घिसिङ भान घिसिङ।
यो चाहिँ हाम्रो सुन्दर रहेछ, मोरङ 5 मा रहेको घिसिङ बान, यो हसिना सिमसारभन्दा अलिकति तल रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ। र आजको हाम्रो यात्रा चाहिँ एकदम बबाल भएको छ। त हाम्रैलाई मनभित्र थाहा छ होइन हामीलाई कस्तो भयो भनेर, तर हामी भन्दैनौँ, हामीलाई बबाल भएको छ। आज चाहिँ बबाल भएको छ गाइस। यस्तै भिडियो फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you in next video.